भारतको 10 अर्ब रुपैयाँ सहयोगमा जनकपुर–जयनगर खण्डको रेलमार्ग निर्माण भइरहेको छ। गत मङ्सिरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी नेतृत्वको टोलीले भारतीय पक्षसँग द्विपक्षीय छलफल पश्चात रेल खरिद गरी सञ्चालन गर्ने तयारी स्वरूप रेल चल्नेछ। सरकारले एउटा रेलको 50 करोड रुपैयाँ बराबरको डेमो ट्रेनसेट दुईवटा रेल किन्ने भएको हो। तर नेपालसँग रेल सञ्चालनका लागि दक्ष जनशक्तिको भने अभाव छ।
रेलवे ट्र्याक चाहिँ नि भनौँ न कन्स्ट्रक्सनको काम अलमोस्ट सकिएको अवस्था छ। त्यसमा चाहिँ नि अब रेल भनेको जुन भेहिकल भन्छौँ हामीले, रोलिङ स्टक चाहिँ प्लाइ गर्नलाई चाहिँ अब कस्तो खालको गर्ने भन्ने कुराहरूको विषयमा चाहिँ अहिले अलिकति कामहरू अगाडि बढेको छ।
सरकारले आगामी 1.5 वर्षभित्र नेपाली प्राविधिकलाई रेल चलाउन सक्ने गरी तालिम दिई सक्षम बनाउने योजना बनाएको छ। अबको 3 महिनाभित्र रेल खरिद गर्ने गरी मन्त्रालयले प्रक्रिया अघि बढाएको छ। जयनगरदेखि खजुरीसम्मको 8.5 किलोमिटर खण्डको परीक्षण भने यसअघि नै भइसकेको छ।
नेपाल सरकार आफै खरिद गरे पनि त्यो सञ्चालनमा ल्याउनको लागि फर the certain time, केही टाइमको लागि चाहिँ एउटा भनौँ न दक्ष प्राविधिकको चाहिँ हामीले सहयोग लिएर र त्यो सँगसँगै हाम्रो नेपाली जुन कर्मचारीहरू रेक्रुट हुन्छन् उहाँहरूलाई पनि त्यो साथमा इम्बेड गरेर राखेर अनि अन the जब भनौँ न ट्रेनिङ पनि दिने र त्यसको अलावा आफूलाई भनौँ न उहाँहरूको चाहिँ नि स्पेसलाइज ट्रेनिङहरू जस्तो आवश्यक पर्छ त्यो पनि दिने।
रेल नेपालकै भए पनि जनशक्तिसँगै वर्कसपमा भने भारतकै भर पर्नुपर्ने देखिन्छ। रेल सञ्चालनमा आएपछि इन्जिन र कोच सबैलाई वर्कसपमा लगेर दिनहुँ चेकजाँच गर्नुपर्ने भएकाले रेलवे सञ्चालनका लागि सरकारले थप तयारी गर्नुपर्ने देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।